त्यसपछि के गर्नु भएको छ? 11 वर्ष नानी भइसकेछ, त्यसपछि?
अस्थायी साधन प्रयोग गरिरहेछ।
ए कुनै प्लान गर्नु भएको छैन नि बच्चा बनाउने?
अहिले चाहिँ बनाम के भनेर दिदी?
ए बच्चा के एबोसन सेबोसन त गर्नु भएको छैन नि?
यो उदयपुरबाट हो दिदी।
के को लागि?
मेरो पनि एउटा छोरी छ अगाडिको।
हजुर हजुर।
छोरा पाउनको लागि त्यो भन्नुहुँदै थियो के गर्नुपर्ने, कसो गर्नु।
कति वर्षको भयो नानी?
11 पुगेर 12मा।
अनि 11 वर्षपछि चाहिँ अहिले के गरिरहनु भएको छ त?
केही गरेको छैन।
होइन, अनि 11 वर्षपछि चाहिँ ट्राई नै नगरेको कि ट्राई गरेर नि नभएर फेरि क्युरोट सिउरोट गर्नुभयो?
नै केही पनि गरेको छैन।
अहिले चाहिँ अनि तपाईँलाई छोरा पाउने रहर कहाँबाट आयो त? होइन, तपाईँले के कारणले चाहिँ अब छोरा पाउनु खोज्नुभयो भन्नु खोजेँ मैले।
नै अब यस्तो भयो भने त अब दिदी बहिनी पिनेकी छन्, पहिले एउटा भने भाइ भएपछि उनीहरूलाई पनि सजिलो होला आफ्नो जीविका पछाडि माइतमा दिनु
हजुर। ए विश्वास छ तपाईँलाई म
आफूलाई।
मलाई विश्वास छ, त्यही त भाउजूले पनि विश्वास गरेर अनि मलाई भनिदिनु न, मेरो आइडी छैन, दाजुकोबाट गरेको, उठाउनु भएन, छोरा मान्छेको देखेर होला
माथि? म्याम, छोरा छोरी बरोबर हो हाम्रो समाजमा हेर्ने हो भने सर, तर यहाँ यही समाजले नि छोरी छोरी पाउनेलाई हेला गर्ने समाज पनि छ सर।
उहुँ, उहुँ,
सहरी भेगमा नदेखिने तरिकाले छ सर, तर सहरी भेगमा पनि त्यति नै पीडा रहेछ भन्ने कुरा जब मैले अहिले यो मेथड भनिदिन थालेँ सबैलाई, त्योभन्दा सहरी इलाकामा पनि रहेछ।
उहुँ, उहुँ,
मैले त गाउँ गाउँमा मात्रै यस्तो परेको होला भन्ठाने, तर सहरमा पनि त्यत्तिकै रहेछ सर।
उहुँ,
मेरो चाहिँ सिद्धान्त के हो भने सर, छोरी पाउनु नराम्रो होइन, अभिशाप होइन।
उहुँ।
सबभन्दा पहिला छोरी पायो भने त्यो घरमा लक्ष्मीको बास हुन्छ सर, एउटा लक्ष्मीको बास।
छोरी त वरदान हो, गहना हो नि त, लक्ष्मी हो। अँ,
त्यो घरमा जब पहिलो छोरी जन्मिन्छन् त्यो घरमा लक्ष्मीले परिपूर्ण हुन्छन्।
उहुँ,
म चाहिँ त्यो विश्वास गर्ने लेडिज परेँ सर। र अर्को कुरा सर, यहाँ छोरी छोरी पाए भनेर छोरीको हत्या गर्न थाले सर।
अँ,
एउटा छोरी भएपछि प्रेग्नेन्ट हुन्छन्, भिडियो एक्सरे गर्छन्, छोरी देख्छन्, भ्रूण हत्या गरिदिन्छन् सर।
अँ, अँ,
यस्तो पाप कुनै पनि नारीले गर्न नपरोस्, त्यो एउटा अपराध हो सर, एउटा हत्या हो त्यो।
उहुँ। अपराध त आफ्नो ज्यानको उसमा पनि सक्छ, ज्यानको।
ज्यानको त सुरक्षा छँदै छैन सर, त्यही पनि एउटा अपराध पनि हो नि त।
अँ,
त्यो जान्दैन, त्यो एउटा इनोसेन्ट बच्चाको हत्या भइरहेछ नि सर, नजातिदो किसिमले। हामी 3 महिनामा हेर्छौँ, 4 महिनामा हेर्छौँ, छोरी रहेछ भने क्युरोट गरेर सफा गर्छौँ सर। यस्तो भ्रूण हत्या नहोस् भनेर मैले जानेको कुरा एउटा सेयर गरेको मात्र हो, अरू केही पनि होइन सर। यो मेरो नितान्त सेवा हो, कुनै पनि मैले चार्ज लिएको छैन।
उहुँ,
पहिला पहिला म यो फोन मार्फत पनि गर्थेँ सर, फोन मार्फत पनि भनिदिन्थेँ, तर यस्तो कुरा फोनमा भन्नुभन्दा पनि डाइरेक्ट भेटेर भन्दा धेरै राम्रो हुने जस्तो लाग्यो।
उहुँ।
र फोनमा चाहिँ यति फोन आउँछ कि सर, सरहरूले पनि देख्नुभयो, यति फोन यति फोन, आज हजुरहरू आउँदा र हजुरहरूको फोनमै आएको भएर मैले रिसिभ पनि गरेर देखाएँ सर होइन।
अघि पनि आइरहेको थियो, तपाईँले फोन उठाएर भ्याइ नभ्याइ छ। अँ, अँ।
यति फोन आउँछ, यति फोन आउँछ, मेरो त अर्कै काम छ सर। मैले एउटा सेवा गर्दा नि यति मान्छेले तनाव दिन्छ, फेरि राम्रो कुरालाई पनि 10 चोटि मोडेर कुरा गरिदिन्छन् क्या सर।
जस्तो अब यो पर्दा पछाडि तपाईँले जुन सामाजिक सञ्जालभन्दा भित्री पाटोमा यो तपाईँले जनताहरूलाई नदेखाए पनि गरेका कामहरू यस्ता हजारौँ हजार गरिराख्नु भएको थियो।
हजुर सर, हजुर हजुर सर, हजुर
केही समय पहिला तपाईँले अब सामाजिक सञ्जालमा हामीसँगै संवाद गरिसकेपछि यो विषय त झन् देशदेखि विदेशसम्म पुगेपछि धेरै मान्छेहरू जोडिए।
हजुर हजुर सर, हजुर
पछिल्लो समय कतिजनालाई चाहिँ यस्तो यो सुविधा उपलब्ध गराउनु भयो, सक्सेस हुनुभयो?
सर। यो मैले पैसा लिएर गरेको भए मैले लेखाजोखा पनि राख्थेँ होला है। मैले यो नितान्त सेवा, मैले आजसम्म 1 रुपियाँ कसैको लिएको छैन। यो म एकदम 100% फुल्लीका साथ भन्न सक्छु। मैले कसैसँग 1 रुपियाँ लिन्न, म कसैसँग केही नलिकन आजसम्म सेवा नै गरेर आइरहेछु। मैले लेखाजोखा त राखेको छैन, कम्तीमा 10,000 भन्दा नागिसक्यो सर। अब मैले त्यो लेखाजोखा चाहिँ राखेको छैन
सम्भव छ कि सामाजिक सञ्जालमा भाइरल हुन मात्रै बोलिरहनु भएको छ, आरोप आउँछ फेरि, यो मेरो व्यक्तिगत टिप्पणी होइन।
सर। मलाई भाइरल हुनु नै छैन सर। होइन, आरोप त सर नबुझ्ने मूर्खहरूले विरोध जनाउने हो सर।
होइन, 100मा एक दुईवटा छिर्छन् क्या यो छोराछोरी जन्मिने भनेको त ईश्वरको वरदान हो, यो भाइरल हुन खोजिरहेछ भनेर तपाईँलाई ततर ममको गाली आइरहेको हुन्छ।
होइन सर, त्यस्तो त्यो एकदम एकदम नै यो कुरा चाहिँ एकदम सर ठीक हो, एकदम गाली गर्छन् सर, किनभने आफूसँग त्यो चिज भरिपूर्ण हुने मान्छेले गाली गर्छन्, किनभने आफूसँग अलरेडी त्यो चिज छ भने नि त्यसलाई महत्त्व नै हुँदैन सर। त्यस्ता मान्छेले हो गाली गर्ने, जुन मान्छेले बुझेकै छैनन्। जब पीडा हुन्छ नि, जब आफूलाई त्यो कुरा पर्छ अनि मात्रै त्यो मान्छेले आँखा खोल्छ र बुझ्छ। तर आफूलाई परेको छैन, अनि त्यसपछि यो हावा आइमाई हो, यो यस्तो हो उस्तो हो भन्नेले जे पनि भनिदिन्छन्। विश्वास लागे गर्नुहोस्, विश्वास नलागे कर होइन नि सर। मैले पैसा लिए पो मान्छे आउँदैन कि भन्ने मलाई डर हुन्थ्यो सर। मैले पैसा लिएको छैन, मैले त नितान्त सेवा गरेको छु। गर्न इच्छा लाग्छ आउन सक्नुहुन्छ, गर्न इच्छा लाग्दैन नआउनुहोस्। मैले कसैलाई बोलाएको छैन, तपाईँहरूको इच्छा हो। म चाहिँ छोरीहरूको हत्या नहोस्, कसैले भ्रूण हत्या नगर्नुहोस्, यो पापबाट मुक्ति हुनुहोस् भन्ने चाहना मात्रै हो मेरो
कहिलेकाहीँ राति दिउँसो सोध्दा लाग्दैन यो त तपाईँको विज्ञान, डक्टरलाई पनि मैले च्यालेन्ज दिएँ, हस्पिटल जाँदैमा छोराछोरी जन्माउने उपाय निकाल्न सकिँदैन भने जस्तो लाग्दैन?
सर। अब त्यो च्यालेन्ज त किन कसले कसलाई गर्ने हो र? मैले कुनै पुरुषार्थ गरेँ नि होइन, मैले कुनै मेडल जित्नु नि छैन मलाई। मैले त एउटा नितान्त सेवा हो, सेवा मेरो सेवा नै धर्म हो। सेवाले गर्दा भगवान्को कृपाले मलाई आजसम्म एकदम नै राम्रो भइरहेछ, म इनफ छु सर। त्यसैले गर्दा सेवा गर्दा कुनै प्रतिस्पर्धी नै हुँदैन सर। यसमा कुनै प्रतिस्पर्धा र केही पाउँछु भन्ने आश नभएपछि मलाई यसमा कुनै उ नै छैन सर।
होइन, यो म्याम यो भनेर यस्तो जुन छोरा पाउने उपाय यो सम्भव होला त? जस्तो विज्ञानले डक्टरी भाषामा त तपाईँको पुरुषको 23 जोडी क्रोमोजोम, महिलाको 23 जोडी क्रोमोजोमको मिलन पछाडि बच्चा बस्छ होइन, अन्डा र शुक्रकीटको मिलन भन्छन्।
हजुर सर, हजुर हजुर।
यो बोलीले त्यसरी हाल्न मिल्छ होला र भन्ने तर्क पनि आउला नि फेरि।
होइन, तर्क त आउँछ सर होइन। मैले पनि आफूले त्यो प्रयोग गरेको र आफूले त्यसै गरी छोरा जन्माएको भएर मलाई आत्मविश्वास भए भएर मैले भनेको। इच्छा लाग्छ तपाईँलाई, विश्वास लाग्छ गर्नुहोस्, विश्वास नलाग्छ नगर्नुहोस्। कुनै पनि मैले कसैलाई च्यालेन्ज गर्नु खोजेको नि होइन, मलाई कसैलाई डोमिनेट गर्नु पनि छैन। मैले आफूले जानेको कुरा मैले आफूले त्यही युज गरेर मैले छोरा पाएको भएर तपाईँहरू पनि पीडित हुनुहुन्छ भने आउनुहोस् भन्ने मात्रै मेरो चाहना हो। मैले कसैलाई पैसा लिएर गराए पो मलाई मान्छे आउँदैनन्, किन गर्नु पर्यो? म जे पनि झुट बोल्छु, मलाई झुट बोल्नु नै छैन। मैले कसैसँग केही लिनुभयो पो झुट बोल्नु सर, बिना स्वार्थको मैले सेवा गरिरहेको छु
यो पीडा तपाईँले नि भोग्नु भएको थियो, समाजबाट अपहेलित हुनु परेको थियो।
सर। यो कुरा सम्झ्यो भने त सर मेरो आँखाबाट यति बलिन्द्र धारा आँसु आउँछ नि, त्यति पीडा भोगेको महिला हुँ सर म। यही छोराको कारणले गर्दा यही बानेश्वर जस्तो ठाउँमा बिहा गरेर आएको एउटा लेडिज म पछाडि बसेर एउटा काठमाडौँ जस्तो सिटीमा बसेर पनि म त्यो पीडाबाट मलाई यतिसम्म तनाव दिएर यतिसम्म टर्चर दिए भएर मैले त्यो पीडा भोगेर मैले पनि त्यस्ता पाप गरेको भएर त्यो पापको फल फेरि यही जुनीमा पाउँदो रहेछ भने त्यो फल पनि पाइसकेँ सर मैले, पापको फल
संसद भवनको पछाडि यो समाजले, एउटा शिक्षित समाजले पनि तपाईँले नचाहँदा नचाहँदै पनि पाप गर्न बाध्य बनायो।
बाध्य बनायो सर। मैले त्यो पाप पनि मबाट भएर अधिकांश महिला दिदीबहिनीले त्यो पाप पनि नगरून् र आफ्नो ज्यान जोखिममा नपारुन् भनेर इच्छा लाग्नेलाई, मैले कसैलाई अरूलाई भनेको छैन, इच्छा लाग्नेलाई विश्वास छ भने आउन सक्नुहुन्छ र परामर्श लिएर जान सक्नुहुन्छ बिना पैसामा। खुल्ले यहाँ भन्दैछु, बिना पैसामा एक रुपियाँ तपाईँहरूको लाग्दैन
होइन, व्यावसायिक हिसाबले पनि कसैलाई केही गर्दा धेरै अब यो ज्योतिषहरू यो चिना टिप्पणहरूले पनि त अलिअलि शुल्क लिन्छ, तपाईँले पनि लियो भन्छ नि त।
सर।
सेवा गरेपछि मेवा मिल्छ, कर्मको फल प्यारो हुन्छ।
सर सबै चिज पैसा होइन नि सर। सर पैसा सबै चिज पैसा होइन नि सर। मैले आज एकजनासँग पैसा लिएँ भने नि मलाई त्यो लोभ बढ्दै जान्छ। आज मैले एकजनासँग 1000 लिउँला, ओहो यिनीहरूले त छोरा पायो भने 1000 दिँदा रहेछन् भने म 5000मा जाउँला। त्यस्तो हुँदा हुँदा मेरो डिमान्ड बढ्दै बढ्दै गएर लोभ भन्ने पैसामा नि मान्छे यति लोभी हुन्छ नि, त्यसैले गर्दा बरु लिँदै लिन्न भनेपछि त्यो मनबाटै सफा हुँदो रहेछ सर। मलाई त्यसमै गर्व छ, त्यसमै खुसी छु। अनि त्यही भएर मैले यो लोभ भन्ने चिजै संसारबाट त्याग्दिएँ सर। अब अहिले मलाई कुनै लोभै छैन।
हस्पिटलको व्यवसाय पनि त धरापमा पार्नु हुने हो नि तपाईँले अब।
किन सर हस्पिटलमा छोरा छोरी छुट्याउँदैन नि सर, त्यो छुट्याउने होइन नि।
होइन, त्यो त जन्माउने उपाय पहिले सुरुवातमा त हुने भयो नि त, पछि त्यो गर्भ बसेपछि त उसले थाहा पाउँछ होइन।
सर सुरुवातमा त म कहिले पनि भन्दिनँ फेरि, जो मान्छे पहिला म छोरा पाउँछु त्यसपछि म अर्को बच्चा पाउँदिनँ भने सरी भनेर म हात जोडेर उहाँहरूलाई रेस्पेक्टका साथ पठाइदिन्छु।
ए
किनभने पहिला जन्मिएको छोरी, घरमा छोरी छ, लक्ष्मीको बास छ। पहिला छोरी छोरी पाएर तनावमा हुनुहुन्छ भने मात्रै यहाँ मका आउनुहोस्। पहिले छोरा पाउँछु म ढुक्कले बस्छु, अर्को बच्चा पाउँदिनँ भने तपाईँहरू नआउनुहोस् प्लिज।
भनेपछि धेरैवटा छोरी भएर छोरा तनावमा भएको, समाजबाट अपहेलित भएको मान्छे चाहिँ तपाईँसँग आयो भने तपाईँले यो उपाय सिकाउनुहुन्छ।
तनावमा भएको मान्छे मात्रै, अपहेलित मात्रै म एकदम खुल्ला दिलले, खुल्ला दिलले सिकाउँछु। किनभने सर यहाँ पैसा नि मान्छेले यहाँ कस्तो हुन्छ भने छोरी छोरी पाएर घरमा सौता ल्याउने, सासू ससुराले अंश नदिने, लोग्नेले यति हेला गर्ने कि सर आज भर्खर मात्रै म्याम मेरो 3टा छोरी छ, हेटौँडाको कुरा सर, यी नजिकैको कुरा, 3टा छोरी छ, मलाई छोरा पाएन भने म तँलाई सौता हाल्छु भन्नुभएको छ मेरो श्रीमानले, म के गरौँ भनेर उहाँले फोनमा रुनुभयो। बहिनी मिन्समा कति दिन भने 2 दिन, बिचरा परेको रहेछ यो महिना। त्यसपछि मैले उहाँलाई आइडिया सिकाइदिएँ, तपाईँ मिन्स अलिकति टाढा पुर्याउनुहोस्, त्यसपछि मलाई मिन्सपछि फोन गर्नुहोस् 1 दिनदेखि 4 दिनमा, परेपछि तपाईँ मलाई भेट्न आउनुहोस् बहिनी, या श्रीमानलाई पठाइदिनुहोस्, म तपाईँलाई त्यो आइडिया बनाएर पत्ताइदिन्छु, तपाईँ ढुक्क हुनुहोस्, अब त्यस्तो कार्य हुँदैन भन्ने मैले उहाँलाई। र उहाँ यति खुसी हुनुभयो नि, म्याम तपाईँ त मेरो लागि भगवान् हो, मैले तपाईँलाई 2 वर्ष अगाडिदेखि फलो गरेको थिएँ भन्नुहुन्थ्यो, भाग्य दयाले अहिले आएर मेसेन्जरमा सुद्धा कुरा भयो कसैलाई चाहिँ।
होइन यो होइन यो खानेकुराहरू काजु किसमिस बदाम खाएर पो यस्तो हुने हो कि जडीबुटी खाने हो कि अब त्यो सेक्सुअल अब के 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 भन्छ पोजिसनहरू अलग अलग राख्ने हो कि के हो यसको यो वास्तविकता?
सर मैले सर त्यस्तो केही पनि होइन, एउटा मेथड हो सर, त्यो मेथड मात्रै मैले सिकाइदिने हो। त्यही भएर त्यो मेथड चाहिँ हरेक महिलालाई हरेक डिफ्रेन्ट डिफ्रेन्ट टाइममा पर्छ सर। जो मिन्स भएको आज एक दिन उनीलाई एक दिन परिरहेको हुन्छ, आज 2 दिन उनीलाई अर्कै दिन परिरहेको हुन्छ, त्यही भएर मिन्स भएको 1 दिनदेखि 4 दिनभित्रमा कल गर्नु परेको मलाई त्यो कारणले हो सर।
मिन्स भएको एक दिनदेखि 4 दिन त्यो पिरियडमा त शारीरिक सम्पर्कै राख्नुहुन्न भन्छन् नि, त्यही पिरियडमा राख्ने हो र?
देखि 4 दिनभित्रमा उहाँहरूले त्यो हो, यो कुरा एकदम राइट क्वेसन, एकदम राइट क्वेसन। 1 दिनदेखि 4 दिन मलाई फोन मात्रै गर्ने हो, शारीरिक सम्बन्ध राख्ने दिन अर्कै दिन हुन्छ। किनभने जब 8 दिनपछि मात्रै बच्चा बस्ने हुन्छ सर, हाम्रो अन्डा बन्ने भनेको 10 दिनपछि हुन्छ, 14 दिनभित्रमा त्यो हुन्छ सर।
8 दिनदेखि 14 दिनभित्रसम्म हुन्छ, त्यो साइन्सले नि बनाउँछ।
त्यसैले गर्दा सर एकदम राइट क्वेसन यो। त्यसैले गर्दा तपाईँले 1 दिनदेखि 4 दिनभित्रमा मलाई फोन गरेर तपाईँहरूको त्यो टाइम पर्ने कहिले हो त्यो दिन चाहिँ म भनिदिन्छु। जुन 10 मिन्स भएको 10 दिन नभई अन्डा बन्दैन, 20 दिनभित्रमा त्यो अन्डा बनिसकेको हुन्छ, त्यो दिन पार्नलाई मैले तपाईँहरूलाई त्यही भएर 1 दिनदेखि 4 दिनभित्रमा फोन गर्नु भनेको कारण त्यो हो सर।
अहिलेसम्म कतिजना पर्सेन्टमा सक्सेस हुनुभयो होला?
अहिलेसम्म 100% सर।
100%?
आजसम्म तपाईँले गर्दा छोरी पाएँ भन्ने आउने कोही पनि हुनुहुन्न, त्यो चाहिँ भगवान्को एकदम then प्रभु।
होइन, फेरि यहाँ सुन्नुहोस् न, फेरि तपाईँको छोरी छोरी भएका मान्छेहरूले अब एउटा पीडा छ उनीहरूलाई, अब तपाईँको उपाय लिएर फेरि शारीरिक सम्पर्क राखे, गर्भ बसे, फेरि छोरी जन्मियो भने तपाईँ जिम्मा लिन सक्नुहुन्छ?
हजुर हजुर हजुर, मैले त्यही भएर मैले करै गरेको छैन सर। इच्छा लाग्नेलाई आउनुहोस्, इच्छा लाग्दैन नआउनुहोस्। मैले कुनै पैसा लिएर गरेँ होइन, मेरो कुनै मैले गर्नै पर्छ भन्ने छैन। तपाईँलाई विश्वास लाएर आयो, मैले त एउटा मेथड सिकाउने हो सर, मैले भनेको मेथड मान्नु पर्यो, तपाईँहरूको विश्वास त्यो त म 100% मेरो ज्यानको त मलाई विश्वास छैन, हरेक कुरामा म 100% विश्वास दिन सक्दिनँ सर।
कस्तो किसिमको जुन छोरी मान्छे जुन एउटा बाँझोपन भएकाहरूमा पनि यो सफलता हुन्छ कि?
सर यदि बच्चै कसैको छैन भने पनि तपाईँहरू पीडामा नपर्नुहोस्, तपाईँहरूले मलाई भेट्न आउनुहोस्,
ए बाँझोपनको पनि समस्या समाधान हुन्छ तपाईँकोमा?
समाधान म चाहिँ परामर्श दिन्छु सर। त्यो चाहिँ मेरो एउटा अहोभाग्य हो। जो मान्छेको बच्चा छैन त्यो मान्छेको झन् बच्चा बस्यो भने, छोरा होस् या छोरी, उहाँहरूको एउटा सन्तान मात्र बस्यो भने त्यो जस्तो मेरो उपलब्धि केही हुने छैन। त्यसको लागि पनि म परामर्श गर्छु सर।
तर एउटा तपाईँको विज्ञानले भन्छ, अब यो पढ्दा पनि आइरहेको कुरा हो, अलिकति भन्न त लाज लाग्छ होइन, यही विषयमा कुराकानी गर्दा अलिकति खुलाउन चाहेँ।
हजुर हजुर हजुर,
जस्तो अब शारीरिक सम्पर्क गरेको बेलामा जुन श्रीमान श्रीमतीमा त्यो पिरियडमा छोरा मान्छे उत्तेजित भयो भने छोरो जन्मिने प्रबल सम्भावना, छोरी मान्छे उत्तेजित भयो भने छोरी जन्मिने सम्भावना भन्छ नि, के हो यसको वास्तविकता?
यो सबै भ्रम हो सर, एकदम भ्रम, एकदम भ्रम हो, एकदम यो भ्रम हो सर, एकदम भ्रम हो सर। त्यो कुरा चाहिँ त्यो एउटा मान्छेले अफवाह फैलाइदिएको हो सर, यो सबै भ्रम हो, कुनै पनि त्यस्तो होइन सर। त्यो एउटा सानो मेथड हो, एक दिनको कुरा हो, मैले सिकाइदिने कुरा हो, एउटा मेथड मात्रै हो, मैले त्यो मेथड सिकाइदिन्छु, अरू केही गर्नु पर्दैन।
अब तपाईँको
नेचुरल जन्मिनेको त छँदैछ, केही गर्नु परेन, तर त्यस्तो कुराहरूमा चाहिँ त्यो यो र ऊ भन्ने कुरा छैन सर, मलाई चाहिँ त्यो चाहिँ थाहा भएन।
जस्तो अब धेरै मान्छेहरूले अब यो भिडियो हेर्नुहुन्छ होइन म्याम, त्यो हामीसँग पनि अब सम्पर्क गर्नुहुन्छ।
हजुर
एक त अब हामी यो आइडिया बेगरको मान्छे, अर्को कुरो यो भन्न पनि नसकिने, अब फेरि दूर दराजबाट मान्छेहरू जोडिन चाहन्छन् क्या, ती मान्छेहरूले चाहिँ तपाईँसँग कसरी जोडिन सक्छन्?
हजुर हजुर सर, हजुर हजुर सर, हजुर सर, मैले फोन नम्बर दिएको छु सर, होइन मेरो अफिसको सर, किनभने मेरो यो काम होइन, मेरो पेसा होइन सर, मेरो सेवा हो। मैले अघि नै भने नितान्त सेवा मात्रै हो मेरो। त्यसैले गर्दा म अधिकांशलाई पहिला पहिला त घरमा बस्दा नि गर्थेँ, मलाई अति नै तनाव भयो सर। मेरो नि फ्यामिली छ, मेरो नि बुढा होइसिन्छ, छोरा छ, घरमा छोरी छ, त्यसैले गर्दा म पनि आफ्नो कार्य पनि गर्नु पर्यो। त्यसैले गर्दा मैले 10 बजेदेखि 5 बजीसम्म मेरो अफिसको फोन नम्बर 01410449 मैले त्यो नम्बर दिएको छु सर। 10 बजेदेखि 5 बजीसम्म मलाई भेट हुन सक्छ, मसँग परामर्श लिन सक्नुहुन्छ। यदि तपाईँको छोरा बन्ने दिन छ भने तपाईँहरूले मलाई भेट्न आउनुपर्छ। तर कुनै स्वार्थ लिएर मैले तपाईँहरूलाई बोलाएको होइन, भेटेर कुरा गर्दा धेरै राम्रो हुन्छ। तपाईँहरूले खुल्लेआम भन्न सक्नुहुन्छ, म कुनै पैसा लिन चाहन्न।
जस्तो अब हाम्रो समाज अलिकति पितृसत्तात्मक समाज पनि भनिन्छ, एउटा छोरो नभई आफू स्वर्ग जाइँदैन, मर्दाखेरि दागबत्ती पिन्ना दिएन भने पनि तरिँदैन भनेर छोरा समाजले खोजिरहेछ।
एकदम नै सर, एकदम नै सर, जाइँदैन। यो चाहिँ भ्रम हो सर फेरि। हजुर हजुर
फेरि तपाईँको उपाय अपनाएर अघि तपाईँले सुरुमा त खुलाउनु भइसकेको छ, एउटा मात्रै छोरी भएकोलाई म सिकाउँदिनँ, तिन चारवटा भएर अब समाजले तिरस्कार गरेको, बुढाले कुटेको, अंश नपाएको भन्ने कुरा उठान गर्नुभयो, त्यस्तालाई सिकाउँछु भन्दै गर्दा एउटै छोरी नभएको मान्छेहरूले ढाँटेर आयो भने त फेरि छोरै छोरा मात्रै हुने भयो नि नेपालमा।
हजुर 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 हो, छोडेको नपाएको। हजुर हजुर सर, हजुर हजुर। अब सर झुटो नै बोल्छन् भने त मेरो के लाग्छ सर? म उहाँहरूको घर घरमा म हेर्न जाँदा पनि जान्न, उहाँहरूको विश्वास हो र मेरो विश्वास हो सर। यदि उहाँहरूले झुटै बोलेर झुटोकै खेती गर्नुहुन्छ भने त झुटदेखि दैव त डराउँछ, म त एउटा बिनु कोइराला के डर हुन्छ?
अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ आम दर्शकहरूलाई?
छोरा र छोरी बरोबर हो, यसलाई भेदभाव नगरौँ। एउटा छोरा पाएन भने स्वर्ग गइँदैन भनेर यो अफाएर यो बेकुफी कुरा नगरौँ, किनभने सन्तान हो, सन्तान जुनसुकै होस् हामीलाई सन्तान भए पुग्छ। मान्छेलाई सन्तानै नभएर कति पीडा छ, त्यसैले गर्दा सन्तानलाई नै माया गरौँ, छोरा होस् या छोरी, छोराछोरी बरोबर हो। यदि त्यस्तै गरेर तपाईँलाई घरबाट तनाव दिएछ भने म छु अब चाहिँ।
पक्कै पनि यस्तो समस्याबाट गुज्रिरहेका आम जोडीहरूलाई यस्तो सेवा प्रदान गर्दै गर्नुहोला।
हजुर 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 हस् सर,
यहाँको महत्त्वपूर्ण यो जानकारीको संवाद पनि भयो, अमूल्य समय पनि हो, दुइटैलाई यो धन्यवाद पनि दिनुपर्छ।
हजुर हजुर सर, हजुर हजुर सर, हजुरहरूलाई पनि धन्यवाद, किनभने यो बोल्ने मौका दिनुभयो।
धन्यवाद। अब।
यो कुरा चाहिँ हरेकले बुझ्नुपर्ने कुरा हो। तपाईँहरूलाई विश्वास लागे मात्रै आउनुहोस् है, नत्र कर छैन, मैले तपाईँहरूलाई बोलाएको छैन।